सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो सामाजिक सञ्जाल को पेज लोहागढ टाइम्स साथै दुधे टाइम्स हेरेर बसिरहनु भएको सम्पूर्ण हाम्रा दर्शकवृन्दहरूलाई न्यानो स्वागत जनाउँदै आज हामी सिधा तपाईँहरूलाई लिएर आइसकेका छौँ स्प्रिङ साइड लाइनद्वारा खरसाङमा, जो है खरसाङ बजारदेखि ठिक्क 5 मिनट तल रहेको छ भने हजुरहरूलाई हामी फेरि पनि आजभन्दा धेरै दिन अगाडि हामीले यही गुम्बामा ल्याएर हामीले साङको विषयमा धेरै विस्तृत जानकारी हामीले गराउन सकेका थियौँ भने, वर्ल्ड स्मोक डे मनाएका थियौँ भने आज भने हामीले यहाँनिर लिएर आइसकेका छौँ थुप्तेन दोर्गेलिङ गुम्पा मानिपा सङ्घ अनि स्प्रिङ साइड लाइनदुरा खरसाङको संयुक्त तत्वावधानमा हजुरहरूले यहाँभित्र गएर अवलोकन गर्नुहुनेछ। यहाँनिर विगतको 28 तारिक मार्चदेखि 28 मार्च 2026 देखि यहाँनिर हाम्रा अति नै आदरणीय धर्मगुरु फुन्चुक पाखरिनज्यूको अगुवाई साथै उहाँको ठुलो आशीर्वादले गर्दाखेरि आज हामीले यहाँनिर न्युनेको यहाँनिर ठुलो पूजा, मौन उपवासको ठुलो पूजा हामीले यहाँनिर गर्न सक्षम बनेका छौँ भने यहाँनिर न्युने भन्दाखेरि बौद्ध धर्ममा एकदमै ठुलो महत्त्व मानिने यो एउटा पूजा रहेको छ। आउनुहोस् भित्र गएर हामी यहाँनिर अहिले भने लन्च ब्रेक भइरहेको छ, मध्याह्नको भोजनको लागि यहाँनिर पूजा अलिकति स्थगित गरेर मध्याह्नको भोजन ग्रहण गरिरहनु भएको छ भने हजुरहरूलाई फेरि पनि हामी लोहागढ टाइम्स साथै दुधे टाइम्समा फेरि पनि हामी हजुरहरूलाई अवलोकन गरिरहेका छौँ। यहाँनिर भित्र गएर हामीले देख्न सक्छौँ हाम्रो अति नै आदरणीय झिन्डाहरूले यहाँनिर तपाईँहरूलाई हामीले अवलोकन गरिरहेको छौँ। थुप्तेन दोर्गेलिङ गुम्पाको भित्रको, गुम्बाभित्रको दृश्यहरू हजुरहरूले अवलोकन गरिरहनु भएको छ भने यहाँनिर हजुरहरूले देखिरहनु भएको छ। टोटल यहाँनिर 27 जना आनी अनि आसेङहरू यहाँनिर हाम्रा अति नै आदरणीय धर्मगुरुहरूको अगुवाईमा यहाँनिर न्युनेको व्रत लिएर आज यहाँनिर 11 बजेदेखिको 12 बजेभित्रमा उहाँहरूले यो भोजन ग्रहण गरिसक्नुपर्ने एउटा कडा नियम रहेको छ है। अनि यहाँनिर हजुरहरूले आज यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ, यहाँनिर न्युने बस्ने जति पनि व्रत लिने, मौन उपवास लिने जति पनि हाम्रा आनीहरू, बहिनीहरू, आसेङहरू, मेमेहरू हुनुहुन्थ्यो, धर्मगुरुहरू हुनुहुन्थ्यो, उहाँहरूले हिजोको दिन मात्र, हिजो 24 घन्टाको लागि उहाँहरूले मौन उपवास लिनुभएको थियो भने आज बिहान 3 बजी उहाँहरूले यो मौन उपवास तोडेर आजको दिन उहाँहरूले 24 घन्टा भोकै तिर्खाएर भोकै बसेर सर्व प्राणीको आफ्नो लागि मात्र नभएर सर्व प्राणीको हित अनि कल्याणको लागि सबैले पुण्य सञ्चय गरोस् भन्ने हेतु उहाँहरूले हिजोको दिन 24 घन्टाको लागि उहाँहरूले मौन उपवास लिएर बिहानको 3 बजे उहाँहरूले यो उपवास तोडेर चाहिँ अहिले भर्खरै उहाँहरूले मध्याह्नको भोजन ग्रहण गरिराख्नु भएको छ भने हामीले यहाँनिर अवलोकन गर्न सक्छौँ। लोहागढ टाइम्स अनि दुधे टाइम्समा हामीले यहाँनिर हाम्रा अति नै आदरणीय धर्मगुरु जसको अगुवाईमा यहाँनिर न्युनेको पूजा सम्पन्न भइरहेको छ। हजुरलाई हामी लोहागढ टाइम्स अनि दुधे टाइम्स हामी हजुरलाई स्वागत गर्छौँ। हजुरको शुभ नाम हाम्रो च्यानलमा राखिदिनुहोस्।
मेरो नाम चाहिँ योन्तेन ग्याल्छेन भनेर भनिन्छ। म तकदाह क्यान्टोनमेन्टबाट बिलोङ गर्दछु।
ज्यू, हजुरलाई तपाईँ यसचोटि स्प्रिङ साइड यस थुप्तेन दोर्गेलिङ गुम्बामा पहिलोचोटि आउनुभएको?
पहिलोचोटि नै हो भन्नु पर्यो। म परम मेरा गुरु अनि लामा पुन्चो पाखरिनज्यूको आज्ञा अनुसार म यहाँनिर आउने एउटा अवसर पाएँ, मौका पाएँ। म यसमा एकदम खुसी छु।
हाम्रा दर्शकवृन्दहरू जति पनि लोहागढ टाइम्स अनि दुधे टाइम्स मिडिया हेरेर बसिरहनु भएको छ उहाँहरूलाई जनाइदिनुहुन्छ यहाँनिर कति छ्या अनि कस्तो खालको न्युने यहाँनिर बसिरहेको छ।
विशेष गरेर सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने लाई मेरो अन्तर हृदयबाट नै अनि नमस्कार छ, टस्तीले फेपुला भन्न चाहन्छु। र यो चाहिँ यस यो थुप्तेन दार्जिलिङ गुम्बाको प्राङ्गणमा चाहिँ अनि 200 न्युने भइरहेको छ भन्दाखेरि आज बिहानसम्म 100 न्युनेको समापन भयो भने आज बिहानदेखि फेरि अब भोलिसम्म, पर्सि बिहानसम्म फेरि 100 न्युने, आज यसरी 200 न्युनेको चाहिँ अनि यो सञ्चालन भइरहेको छ र यसको समापन चाहिँ अनि 2 तारिक दिन बिहान हुनेछ।
यसको 2 तारिक जुन चाहिँ हजुरले भन्नुभयो, जनाउनु भयो,
सोजेङ भन्छ यसको धोम्बा, यसको सिलको जुन परिधि छ बिहानको 5 बजीसम्म समाप्त हुनेछ। अनि समाप्त भइसकेपछि चाहिँ दिनमा चाहिँ अनि यही न्युने अथवा यो परम्पराको आधारमा अनि टासी मेलामहरू मङ्गल सूत्रहरू पाठ गरे पश्चात अनि
सुनौलो दृश्यलाई है जहाँनिर हामी हजुरहरूलाई जनाउन चाहन्छौँ, थुप्तेन तोर्गेलिङ गुम्पा एवं भानेपा सङ्घमा यहाँनिर तारा देवी आमाको डोल्मा पूजा वर्षनी यहाँनिर लगालगी 22 वर्ष हामीले गरिसके पश्चात यो एउटा ऐतिहासिक पल हो जहाँनिर थुप्तेन दोर्गेलिङ गुम्पामा हाम्रा अति नै आदरणीय धर्मगुरुहरूको ठुलो अगुवाईमा हामीले यहाँनिर यस वर्ष भने पहिलोचोटि न्युने मौन उपवास हामीले गर्न सकिरहेका छौँ भने यो फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यो अति नै ठुलो ऐतिहासिक दिन नै भएर गएको छ स्प्रिङ साइड लाइनधुरा खरसाङमा। कारण यहाँनिर पहिलो न्युनेमा नै हामीले 27 जना हामीले न्युनेपाहरूलाई यहाँनिर हामीले पाउन सक्यौँ। अनि हामी यो नै मनोकामना राख्न चाहन्छौँ मिडियाको तर्फबाट पनि, जति पनि यहाँनिर न्युने बसिराख्नुभएका हाम्रा आनिलाहरू, धर्मगुरुहरू, लामा लोपेनहरू हुनुहुन्छ, उहाँहरूले जे जस्तो पनि पूजा यहाँबाट सञ्चालन गरेर जानुभएको छ। यसले म अनि मेरो लागि मात्र नभएर सर्व सर्व प्राणीहरूको पुण्य सञ्चय होस् अनि उहाँहरूलाई तारादेवी आमाले कुन्जेसमले उहाँहरूलाई यो सबै सहने भोक तिर्खा कष्टहरू सबै सहने उहाँहरूलाई शक्ति दिउन् भनेर हामी लोहागढ टाइम्स साथै दुधे टाइम्स पनि जनाउन चाहन्छौँ। अनि यति राम्रो भव्य अनि सभ्य पूजा सञ्चालन गर्नुहुने हाम्रा अति नै आदरणीय धर्मगुरु फुन्चुक पाखरिनज्यू साथै हाम्रा जो योन्तेन ग्याल्छेनज्यूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। कारण हामीले जति मिडियाबाट सक्छौँ, हामीले यो धर्मलाई जति प्रचार गर्न सके त्यति राम्रो हो भनेर हामी मिडिया पनि यो कुरामा ठुलो विश्वास राख्दै हजुरहरूले यो सुनौलो दृश्य हामी गुम्बाको माथिल्लो भागमा पनि गएर हामी तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। फेरि पनि हजुरहरूलाई हामी लोहागढ टाइम्स साथै दुधे टाइम्सको लाइभ सेसनमा हामी हजुरहरूलाई स्वागत जनाइरहेका छौँ। हामी हजुरहरूलाई लिएर आइसकेका छौँ। लोहागढ टाइम्स अनि दुधे टाइम्सबाट सिधा प्रसारण भइरहेको छ। स्प्रिङ साइड लाइन थुप्तेन दोर्गेलिङ गुम्बा एवं मानेपा सङ्घ स्प्रिङ साइडको संयुक्त तत्वावधानमा हजुरहरूले हामीले योभन्दा अगाडि पनि Universal World Smoke Day भनेर हामीले यही प्राङ्गणबाट हामीले सञ्चालन गर्नु सकेका थियौँ। हामीले लाभ उठाउन सक्छौँ भने यस वर्ष भने यो पहिलो, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यो ऐतिहासिक पल हो स्प्रिङ साइड साथै सम्पूर्ण सम्पूर्ण हाम्रा धर्म अवलम्बी हामीले यहाँनिर इन्कम्प्लिट धेरै काम देखिरहेका, अझै ठुलो बनाउने हजुरहरूको कतिजनाको इच्छा हुन्छ, कहाँ गएर डोनेसन गर्नुपर्ने, कहाँनिर लगेर दिनुपर्ने, यो तपाईँहरूलाई यस्तो खालके डोनेसनहरू गर्ने इच्छा हजुरहरूले राख्नु भएको छ भने हजुरहरू थुप्तेन दोर्गेलिङ गुम्पाको कोही पनि सदस्य, अध्यक्ष या जसलाई पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँनिर हामीले देखिरहेका छौँ न्युने गुम्बा एकदमै इन्कम्प्लिट भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर धेरैवटा तारपोलिनहरू लगाएर, तिरपालहरू लगाएर यहाँनिर हामीले किचन अनि यहाँनिर डाइनिङ हलको पनि यहाँनिर प्रबन्ध गरेको हामीले देखि नै रहेका छौँ। अनि यहाँनिर हेल्प डेस्कमा हामीले देख्न सक्छौँ, यहाँनिर यथाशक्ति जसले यो एउटा चन्दाको स्वरूपमा होइन, यहाँनिर यथाशक्ति जसले आफ्नो इच्छा हुन्छ उहाँहरूले यहाँनिर डोनेसन पनि गर्न सक्नु हुँदो रहेछ भने यहाँनिर हामी अवलोकन गरिरहेका छौँ। यहाँनिर डाइनिङ हल जति पनि यहाँनिर धर्मावलम्बीहरू आएर जतिजना पनि गुम्बा दर्शनको लागि, न्युने दर्शनको लागि आउनुहुन्छ, उहाँहरूले यहाँनिर बसेर यहाँनिर आयोजक समितिले चाहिँ यहाँनिर डाइनिङ हलको यहाँनिर प्रबन्ध गरिराख्नु भएको छ नि। वरपर आनीहरू जति पनि देख्नुहुँदैछ उहाँहरू चाहिँ आफ्नो खटेर न्युने नबसेर नेक्स्ट अर्को वर्ष हामीले अवश्य पनि चान्स पाउँछौँ होला भनेर उहाँहरूले बाहिर पनि खट्ने मान्छे चाहिन्छ भनेर चाहिँ उहाँहरू यसरी नै कोही किचनमा, कोही बाथरुममा, कोही टोयलेटमा त कोही भाँडा मोलेर उहाँहरूले सघाइराख्नु भएको छ। उहाँहरूलाई फेरि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यहाँनिर जति पनि हाम्रा जोजोहरू यहाँनिर हुनुहुन्छ उहाँहरू सबै किचन डिपार्टमेन्टबाट हुनुहुन्छ भने उहाँहरूलाई पनि हामी फेरि पनि लोहागढ टाइम्स अनि दुधे टाइम्सबाट जनाउन चाहन्छौँ, उहाँहरूले बिहानको, I repeat, बिहानको 3 बजेदेखि यहाँनिर खाना पाकेको चिया दुधदेखि लिएर तरल पदार्थदेखि लिएर सलिड कुराहरू पनि यहाँनिर उहाँ जोजोहरूले नै पकाउनुहुन्छ। अनि उहाँहरूलाई पनि लोहागढ टाइम्स अनि दुधे टाइम्स धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। हजुरहरूले यसरी खटिदिनु भयो, यो पनि एउटा भगवान्ले रुचाएको कुरा हो है। जसलाई रुचाउनुहुन्छ भगवान्ले उसलाई नै खट्नु पनि मौका पाउनुहुन्छ है। अनि तपाईँहरूले गर्नुभएको यो पूजा ले चाहिँ सम्पूर्ण सम्पूर्ण प्राणीको नै हित अनि कल्याण होस् भनी हामी लोहागढ टाइम्स, दुधे टाइम्स फेरि पनि यो नै मनोकामना गर्न चाहन्छौँ। आउँदो 2 तारिकको दिन उक्त पूजाको अन्तिम दिन 2 तारिक फेरि पनि म जनाउन चाहन्छु, जति पनि धर्म अवलम्बीहरू घरै बसेर मिडियाबाट हेरिराख्नु भएको छ, तपाईँहरूले यहाँनिर आएर स्प्रिङसाइड थुप्तेन दोर्गिलिङ गुम्बामा आएर चाहिँ हजुरहरूले वङ अभिषेकको हाम्रा धर्मगुरुहरूको कमलबाट वङ अभिषेक लिने यो सौभाग्य प्राप्त गर्न सक्नुहुनेछ। साथै फेरि पनि जनाउन चाहन्छु, गुम्बाको यो माथिल्लो भाग एकदमै इन्कम्प्लिट, जिन्दाहरू, जिन्दा भनेकै अब कसैले डोनेसन गर्नुहुन्छ भनेर दिनु चाहनु सम्पर्क गर्नुहुन्छ।
दर्शक, खरसाङको स्प्रिङ साइडको यस थुप्तेन गुम्बा एकदमै सुन्दर वादीमा बसिएको छ, बनाइएको छ, निर्माण गरिएको छ, एकदमै राम्रो। यहाँ छेउमा देवी माताको मन्दिर पनि छ भने एकदमै राम्रो। यहाँ खरसाङ कोर्ट जाने बाटोको ठिक अपोजिट साइडबाट स्प्रिङ साइड यस गुम्बाको दर्शन हजुरले गर्न सक्नुहुनेछ। र आज न्युनेको कार्यक्रम पनि भइरहेछ भने यस गुम्बालाई निर्माण गर्न चाहनुहुन्छ, अलिकति सहयोग गर्न चाहनुहुन्छ, इँटा बलुवा ढुङ्गाको केही पनि सहयोगहरू गर्नु हजुरहरूले चाहनुहुन्छ भने सिधा हामी यस स्क्रिनमा नम्बर दिएको हुन्छु र हजुर टाढा टाढाबाट हाम्रो यस च्यानललाई लोहागढ टाइम र दुधे टाइम हेर्नुहुँदैछ भने तपाईँहरूले सोझै उहाँहरूलाई सम्पर्क गरेर यस गुम्बा निर्माणमा तपाईँहरूले सहयोग पनि गर्नु सक्नुहुनेछ। अवश्य पनि गर्नुहुन्छ सहयोग भन्ने आशा पनि लागेको छ र तपाईँहरूले पनि गरिदिनुहोस्, किनभने यहाँनिर धेरै टाढा टाढाबाट भक्तजनहरू आउनुहुन्छ र न्युनेहरू पूजापाठहरू गर्नुहुन्छ। र यहाँनिर अलिकति असुविधा के देख्यो भने यहाँनिर किचनहरूको अलिकति व्यवस्था भएको रहेछ र यो माथिल्लोपट्टिको छत चाहिँ बनियो भने हामीले यहाँनिर राम्रो एउटा भव्य गुम्बा पनि हामीले यहाँ देख्न पाउनेछौँ केही साल बादमा नै। र तपाईँहरूको सहयोग एकदमै आवश्यकता छ र सहयोग गरिदिनुहुन्छ अनि जति सक्दो चाँडै सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई आशा पनि रहेछ। र हामी फेरि यहाँ कमिटीबाट केही जान्न चाहिरहेको छौँ, के कस्तो यहाँनिर सहयोगहरू भइरहेछ त्यो बारेमा पनि यहाँनिर सायद हाम्रो बहिनीले बताउनुहुन्छ होला।
यसरी अर्थ सङ्ग्रहहरू पनि भइरहेछ गुम्बा निर्माणको लागि। हामी यहाँबाट हजुरहरूलाई देखाउने प्रयास गरिरहेका छौँ।
लाइभमै छ त, एकछिन गर्नु न त। यहाँनिर तपाईँहरू गइहाल्नुहुन्छ कि यहाँनिर मेमेको प्रवचन रहेछ नि त।
त्यो रेकर्ड गरेर अब अन्त गरेर
जाउँ तल गएर गरौँ न त ल। फेरि पनि दुधे टाइम्स, लोहागढ टाइम्स हेरेर बसिरहनुभएका सम्पूर्ण सम्पूर्ण धर्म अवलम्बीहरूलाई हामी लोहागढ टाइम्स अनि दुधे टाइम्स फेरि पनि हर्ष उल्लासको साथ हामी तपाईँहरूलाई फेरि पनि यस न्युने मौन उपवास अन्तिम दिन 2 तारिक अप्रेल 2026 को दिन यहाँनिर स्प्रिङसाइड लाइन खरसाङ थुप्तेन दोर्गेलिङ गुम्बामा आएर हजुरहरूले हाम्रा अति नै आदरणीय धर्मगुरुहरूको करकमलबाट वङ लिइदिने हामी यहाँबाट विशेष अनुरोध गर्दै न्युने पूजा बौद्ध धर्ममा सबैभन्दा ठुलो मान्यता अनि सबैभन्दा कठिन पनि भन्न सक्छौँ हामी है। सबैभन्दा कठिन रहेको यो न्युने पूजामा ठुलो साथै यस भव्य जग्गा पनि ठुलो चाहिँदो रहेछ है। अनि न्युनेमा जति पनि बस्नुभएका आनिलाहरू, आसेङहरू, धर्मगुरुहरू जो अगुवाई गरेर बस्नुभएको छ हजुरहरूलाई पनि हामी लोहागढ टाइम्स अनि दुधे टाइम्स हजुरहरूले यसरी नै एक छ्या दुई छ्या मात्र नभएर योभन्दा ठुलो ठुलो 3, 4, 5, 6 यसरी नै छ्या ठुलो ठुलो न्युनेको छ्याहरू बस्न सकोस् उहाँहरू भनेर हामी हजुरहरूलाई शुभकामना दिँदै फेरि पनि हामीले गरेको यस लोहागढ टाइम्स अनि दुधे टाइम्सबाट सञ्चालन गरेको हामीले यस न्युजलाई हेरेर हजुरहरू अवश्य पनि थुप्तेन दोर्गेलिङ गुम्पालाई हजुरहरूले अझै बढोत्तरी दिनुको लागि हजुरहरूले सहयोग हातमा हौसला तपाईँहरूले दिनुहुन्छ होला भनेर हामीले ठुलो आशा गरेका छौँ भन्दै अहिलेको लागि भने लोहागढ टाइम्स अनि दुधे टाइम्स यही नै रोकिरहेका छौँ हामी। धन्यवाद।